बाघले खान्छ, पाखा चर्न जंगल पसे बाघले खान्छ। त्यसै हैन बाउबाजेले उखान तुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे चाला। त्यसै हैन बाउबाजेले उखान तुक्का हाल्या, नक्कली भई छोरी भने बिग्रिन्छ रे चाला। बाहिर सोझो भित्र बाङ्गो, के बाहिर सोझो भित्र बाङ्गो, कसले कुरा बुझ्ने? बुढाले नि पायो भने राम्री राम्री खोज्ने, बुढाले नि पायो भने राम्री राम्री खोज्ने। राम्री राम्री पाएपछि छिटा बुढा सबले लाउँछन् आँखा छड्का। राम्री राम्री पाएपछि छिटा बुढा सबले लाउँछन् आँखा छड्का। देखेपछि छोरीको फुल लाग्छ लाग्छ लाग्छ।
हेर हेर मेरो पिलन्धरे बाउ, मैले तिम्रो बिहे भनेको होइन के, मेरो बिहे गरिदियो भनेको।
ढाडमा त छँदैछ, अहिले एक बुक्का हानेर टाउकोमा पनि निकालिदिउला नि।
ल हेर, तँ पनि कालै नआइकन उछिटिने भयो। हेर न हेर, फुस्क्या फुस्क्या कुरा गर्छ।
हो, कौवाले आफ्नो नाम आफै काट्छ।
होइन, यो तिमीले के गर्यो भने यो?
ए, अझ मैले के गरेँ? अघि तिमीले चाहिँ के गरेको नि?
ए, मैले त च्यानाकुटु च्यानाकुटु झ्याइ पार्ने। हो नि, यो चाहिँ के गरेन नि तिमीले?
ल यो बाह्र के व्यापार गर्न थालिस् क्या भयो? अनि सुन्न, तेरो घर कहाँ रे पाडर?
मेरो ओखलढुङ्गा प्राप्त।
ए, नाम पनि त अब पराप्त रहेछ। अब चाउचाउ मात्र रहेछ अब त्यो त मेरो काटेको।
थुक्क लादी, के सोचेर बसेको हँ?
ओए हेप्सिलो, रुखमा बसेर स्याउला फाल्दा तँलाई हेर्नु पर्दैन, झन्डै यहाँ टाउको फुट्यो।
फुटे के भयो त? कुबिन्डो भिरबाट लडेर खसेर फुटे नि नफुटे नि बालै भएन नि।
के हो? स्याउला त छ नि। अब बाउले केटी खोजेर ले भनेर भन्थे, केटी फेला परेन, यही स्याउला पनि लानु पर्यो।
ए, यो भारी तेरो पो?
मेरो नभए के तेरा बाउको त?
मेरो बाउको होइन, तेरै बाउको होला।
के रे के भनिस् रे फेरि भन त?
तैँले कसेर राखे भारी कसको हुन्छ त? तेरै बाउको हो, लिएर गयो होला नि।
सर, मान्छे झन्डै परमधाम भएको थियो।
झन् कायदा भइगयो नि, यत्रो कुचोको मुठो जत्रो भारी ल्याउँदा त बुढा दङ्ग छन् भने यत्री मोटी नारी ल्यायो भने त के गर्छ बुढा तिनी?
कोही कोही धुन्नकारीलाई भाषा पनि लडाउन नपर्ने रहेछ। बिहानै उठेर कता मुन्ट्या हो होइन, मुखा ठेडी कोच्या छ क्या हो? गाके नि मुर्खलिन्छ तेरो।
चुप नलागेर के गर्नु? टोक्न नमिल्ने बोक्न नमिल्ने, रिस खाएर बस्यो।
एक दिन के दायाँ बायाँ काम गरेको थियो, संसारै जित्या जत्तिकै गर्छ बुवासो कहीँको।
जे भयो नि भइगयो क्यारे, त्यो भया भयो, काली लाग्दो दिन नसम्झ्यौ न भनौ। ए ल ल। बिस्तारै आउनु, बिस्तारै है बिस्तारै, मेरो हातमा बिस्तारै के आमा, बिस्तारै बिस्तारै, टुसुक्क पढ नि त, टुसुक्क।
अनि बाबु, गाईले गोब्रिया छ त?
खोइ आमा, काम गर्दा गर्दा त्यहाँ थलासम्म नै पोलिरहेको छ नि।
कोही कोहीलाई दिनै पछि कोट्याइरहनु पर्छ।
हुन त आफू हारे दिन कसले पो सम्झन चाहन्छ र?
अँ, तिमीले त झन् खुब जित्या दिन्थ्यो नि होइन त? अरूलाई भने ल ठिकै थियो, आफ्नै छोरालाई त्यही पनि गोरु जोता जस्तो जोता दिन कसरी बिर्सिन सक्छु मैले?
त्यो तिमी भनेर नबोल्ने मान्छेसँग किन सोध्नु पर्या हो?
जे सुकै भए पनि दुई चार अक्षर त पढाएको छु हेर्नु, आमा पर्ने हो कि भनेर सोधे नि।
अरूले चाहिँ कति मिठो गरी आमा हजुरआमा मुवा भन्छन्, हाम्रै घरका डाम्नाहरूले चाहिँ यसरी बोल्छन्। यसरी बोलेपछि मलाई यो गाउँका मान्छेले के भन्लान्?
के भन्थे? डाँडे बुढी, किचकिचे बुढी, जकल्टी बुढी भन्थे नि।
ओए, तैँले गाली गर्छस् मलाई? अर्का न्यु पारेर हेर त के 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 भन्दो रहेछ, बडो न्यु खोज्दो रहेछ। न्यु खोजेकै हो त।
ल ल, कोही कोही न्यु खोज्नु परेको छैन, रक्षणलाई चला छिट्टा।
अझ सन्की सन्की बोल्छस्, आँट भए आँखामा आँखा जुदाएर बोल, कता हुन्छ।
ल ल ल भो, कुनै त बाघे बुढीसँग आँखामा आँखा जुधाएर बोल्नु परेको छैन मलाई।
ए बाबा, यसले बोले पछि गाली गर्छ होइन? अब उपरान्त त मसँग बोल्ने होइन, बोल्ने मात्रै कुरो छैन, शब्दै ननिकाल। कुरो बुझिस्? मैले हार्न जाने छैन नि। तैँले बाघे बुढी भनिहालिस्, गाउँभरिकाले नि मलाई बाघे बुढी भन्छन्।
बाघे बुढी भनुन् कि हाफसेली बुढी भनुन्, जे भनुन् मलाई के मतलब? हेरौँला नि त, हेरौँला कसले चाहिँ नबोलिकन बस्न सक्दो रहेछ। म पनि मिस्टर गोविन्दे हो, अहिले रिस उठी।
नबोल्न त नबोल, आफूले अगाडि आफैलाई हेप्ने यस्ताले पनि के भन्नु अब यसलाई।
ल, आज फेरि अर्को दिनको सुरुवात भइसक्यो। बाले केटी खोजेर ल्याउने दिन पनि कहिले? भोलिसम्म दियो क्यारे। भोलिसम्म जहाँबाट भए पनि आकाश पाताल धरती कुनी जहाँबाट भए पनि एउटी अप्सरा खोजेर नल्याइकन भएन। यी बुढालाई नदेखाइ कहाँ छुट्छ बुढा पखन।
कृष्णे, ए कृष्णे, होइन भर्खरसम्म यतै बोले जस्तो लाग्थ्यो, कता गएछ? जब एउटी केटी खोज्नले यसरी बिहानदेखि हिँड्छ, यसै गरी अरू काममा लाग्ने हो भने यसको भविष्य कस्तो होला?
बा, ए बा,
किन यसरी चिच्याएको? म बहिरो हो र?
के भर्खरै उठ्नु भएको हो?
कहाँ भर्खर उठ्नु, अघि नै उठेको नि। अनि ए घाम्टे, त बिहान बिहानै कहाँ दगुरेको नि?
सिंहदरबार गेट पगितो खाएर ठुलो भयो पेट। बा, आज दिउँसो तपाईँको काम छ कि छैन?
किन र? काम भए तैँले सघाउँथिस् र? घरमा एउटा लोटा उठाउने मान्छे छैन, बिहान बिहान आएर नाना थरी कुरा सोध्छ।
यी बाजे पनि त्यसै रिसाउँछन् भने।
त पाजी बङ्गुर खुरुक्क जा त, बिहान बिहानै नारद बनेर आएर अर्का घरमा चियो चर्चो गर्दो रहेछ।
बा, तपाईँ घरमै बस्ने भयो नि, त्यो माथिको घरको कमला छ नि कमला, त्यो झारफुक गर्न घरमा आउँछ रे।
ए कमला आउँछ रे?
ल बा, त्यसो भए म लागे है त।
बिस्तारो बोल्न म र घ्याम्टे, अहिलेसम्म कान सुन्छ क्या राम्रोसँग। भनेपछि कमला आज घरमा आउँछ, त्यसो भएदेखि नुहाइधुवाइ गरेर चिटिक्क परेर बस्नु पर्यो। 6-6 महिना भेट्न आउँछिन् ती मरी।
ल बस्यो। आइया बाबा, घिउको भुटन हालेर पकायो, यो भुटिया भात कस्तो होला है?
हिजो पनि बुढीसँग बोलेन, भात पनि कसरी खानुभयो खाइनँ। आज त हेर कति मिठो होला जसरी लिएर आएछिन्, कति भोक लागिरहेको थियो, दिए पनि त हुने नि।
घाममा बसेर घिउमा भुटिया भात खानुको स्वादै बेग्लै छ। त्यसमाथि आलु र गाउलीको तरकारी।